हेलो, जय मसीह अनि नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। किनभने हिजो चाहिँ मैले भिडियो बनाइनँ, त्यसको लागि सबैजनालाई सरी। किनभने हिजो चाहिँ खासै सन्चो पनि थिएन मलाई, काम पनि थियो घरमा, त्यही भएर मैले भिडियो बनाएको थिइनँ। आज फेरि मैले अर्को भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अमिलोको बोटमा छु। ल समाउनु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो फुपू चाहिँ पिठो मुस्नु हुँदैछ नास्ता। हेलो भनिदिनु त फुपू।
Hello, hi.
अनि यता चाहिँ छ हामीले फुपूले रोप्नु भएको खोर्सानीको बोट छ। यहाँ कस्तो राम्रो फुलेको छ, फलेको छ, फुलेको छ भनेपछि सरी। यहाँनिर कस्तो राम्रो खोर्सानी छ। अनि हाम्रो खाजा चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ आजको खाजा। यो खाएर चाहिँ हामी धान गोड्नु जाने हो। हाम्रो आजको नास्ता, धान गोड्नु जाने नास्ता खाएर हाम्रो नास्ता यही हो आजको।
नास्ता होइन, नस्ता नभन।
नास्ता कि नास्ता?
अँ बाबु चाहिँ ल्याएर एउटा मुठा हाल्दैछ ले। घाममा हेर्दै भरे त्यो खत्तम भएको रामे आँटे फेरि गोरुठे आउने बेला काले कालो हरियो भएको भएछ।
झर्छ है, फेरि मार्नुहुन्छ। अस्ति फुटेर आमालाई रिसाउनु हुँदै थियो।
यो फुट्यो यो। युट्युब खोल्ने गरी बनाउनु लाज मान्ने। ए सुन्नु।
छैन मरे भएको अचम्मै लाज मान्छ। यस्तै भए त दिदी सबैसँग बोल्ने भयो भने त शर्मिला।
त्यो नुन हाल्ने होइन पुस्ने।
लाज मान्छ कि छोराछोरी अचम्मै लाज।
दाल भ्याए सिस्नु भने।
कहिले फेरि लोट्छ।
अहिले सिस्नु भिडियो बनाउने।
लोट्छ र के त।
लोलो उ त्यहाँ।
चु लाग्नु नि मेरो। अब पाइन्छ छैन अमिलो बदलिएछ मर्दैन छ।
अँ बढी हुनुहुन्न र पो भोलिदेखि मार्छ बढीले त यस्तो कस्तो गाली गर्नु फुपकारण भयो क्या।
पिपिरा।
किन जानुभयो?
कान्छा ससुराको माइलो छोरा बित्नु भएको ए के अरे।
बिमारी।
बिरामी भएको थियो, त्यही भएर।
असले पैसा पठाइदिएछ 5,000 तिमी राखे 10,000 रुपियाँ उता दिए भन्छ त।
आमा चुप लाग्नु न, भिडियो बनाइरहेको छु कि।
एक्लै फर्ट लाग्यो।
फेरि ग्यास्ट्रिक होला
को को लाग्छ?
केही होला यस्तो खाँदाखेरि।
के डिजाइन जस्तो बनाएको पूर्व मान्छे। पूर्व मान्छे त्यसरी काट्छन्।
काट्ने नै अप्ठ्यारो छ।
हाम्रो ज्वाइँले यसो अस्ति नि यस्तै सिँगै दाना खोलिदिइहाल्थ्यो, यो ठिक्कै बनाएर कि बोक्रा फालेको सिँगै खराममा पाइयो कस्तो अचम्म लाग्यो।
खान्छन् क्या र गोरु।
मेरो त दाँतै सिरिङ।
हाम्रै सानोले ल्याएको थियो यहाँ अमिलो खाने भनेर हप्काइदिएछन् र गए भागेर त्यहाँ हिचोर्याउँदा नि त्यही नै।
अँ।
दाँत छ है, दाँत चाहिँ गिजा सिजो गरेर होला।
सिँगै के सिँगै दाना।
खाम भन्ने मान्छे कहाँ पुग्नु भयो थाहा छैन। आउनु है आउनु खाना।
अलि बनाले अनि पछि आउनु पर्ने
ठिक्क टाइममा आउनुभयो।
के
अमिलो खानु।
किन अनुहार देखाउनु लाग्ने?
रेडी गरिसकेसम्म।
हामीले काटिसक्यौँ अमिलो चाहिँ, साथीहरू देख्न सक्नुहुन्छ। अब हामी खोर्सानी पिस्छौँ। यहाँनिर चाहिँ हाम्रो फुपूले खोर्सानी पिस्नु हुँदैछ अमिलो खानालाई। यहाँ अमिलो चाहिँ यति धेरै छ, खाने चाहिँ हामी यहाँ तिनजना छौँ। नानी यता हेर्नु, हेलो भनिदिनु त।
हेलो।
तितो भयो बाबै खान सकिन्न होला, यो त पिरो छ बगालौ न।
नुन अलिक हाल्नु, नुन हाल्नु न अलिक।
खान सकिन्छ के?
नुन थोरै भयो।
हाम्रो नास्ताको आज खोर्सानी यहाँ फुपूले पिस्नु हुँदैछ, साथीहरू देख्न सक्नुहुन्छ।
यो धेरै भएन र अमिलो।
हाम्रो अमिलो चाहिँ यहाँ छ।
कस्तो राम्रो के सिलौटो है, यस्तै सिलौटो ल्याउने भने छोरी।
यहाँ मान्छेहरू अमिलो खानु पाएर खुसी भएर के गर्नु नि, हाँसेको हाँसै हुनुहुन्छ। नानी यता हेर्नु न। अनि यहाँ ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी हेलो भनिदिनु त।
हेलो।
आउनुहोस् खाने भए भन्नु भनेर।
हाम्रो ठुलो मम्मी हो, यहाँ कस्तो खुसी हुनुभएको छ।
राम्रो नि अन्त
हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँ अमिलो चाहिँ रेडी भइसक्यो।
ल नदेखाऊ है, भोलि मोडा मात्र।
उहाँ फुपूले साध्नु हुँदैछ खोर्सानी लगाएर।
हेर्दै अचारै राख्दैन रहेछ
हामीलाई चाहिँ खानु मन लागिसक्यो यहाँ।
अनि
हेलो भनिदिनु त सबैजनाले यता हेरेर।
तितो भएको छ भाइ अमिलो।
नभन्नु न, कस्तो लाग्छ कि त।
बनाएको र?
कस्तो छ भाउजू?
यस्तै गरी गराएर खानु ला।
तितै तितो भन्दैन म।
तितो किन भन्दा अमिलो खाना के भन्छ नि,
मिठो छ? खाने भए आउनु भन्नु।
आउनु अमिलो खाने भए हामीले अमिलो बनाएका छौँ।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ अमिलो साँधेर पनि खाइसक्यौँ भन्दा पनि खान लागेको छौँ।
त्यो त भएको
यहाँ देख्न सक्नुहुन्छ उहाँ आमा हुनुहुन्छ, यता भाउजू, उता नानी, उता दाई हुनुहुन्छ। दाई हेलो भनिदिनु त,
भाइ भन्ने
हेलो भनिदिनु न।
खानु न अन्त।
खुसी यता हेर।
बोटको ल्याइदिएर
जाउँ बोटको
म त्यही बनाएर खाने।
ल भाँडा पुछाला।
ल नि त्यो हामीलाई दिनु ल। ल्याउनु पछाडि। ए आइगयो, भाग्नु पछाडि।
भाग्नु पछाडि।
ल खुसी
आउनु नानी बाबा।
लौ।
किन तितो भयो के? काटेर हाल्नु मिल्छ के भन्ने।
आउनु नानी।
यो
यता अर्को नानी पनि आयो हाम्रो।
उहाँकै थियो अहिलेसम्म।
हाई त भनिदिनु।
मिठो छ।
लाने तितो नहुने हालेर
हाई भन।
हेलो भनिदिनु त नानी। हेलो भन्नु पनि भ्याउनु भएको छैन अमिलो खानाले।
यस्तो रहेछ। हेलो। तितो नभनिदियो न, साह्रो छ क्या।
खै पाल्दा बोलाउनु न।
तितो पनि ठिकै भयो।
नाङ्गे छ।
चिची मा त्यो खाने बेला नि महा न गान पक्का।
सानो दाना
कस्तो मिठो भन्नु न।
मलाई त मिठो छ।
मलाई भन्नु।
माथि जति त हल्का धेरै, हल्का धेरै चिनी।
हिजो हेरेको थिएँ युट्युब च्यानलमा भाउजूहरू खेत गर्ने।
फाइनली साथीहरू, हामीले चाहिँ अमिलो खाएर पनि सकायौँ।
अब त्यही।
हुन्छ साथीहरू, हामीले चाहिँ अमिलो खाएर पनि सकायौँ। अनि अहिले चाहिँ शीतल पनि भइसक्यो। अब चाहिँ हामी धान गोड्न जान लागेको छौँ। हामी धान गोड्न जाने ठाउँ पनि म देखाउने छु साथीहरूलाई, किनभने आज चाहिँ धेरै घाम थियो अघि चाहिँ। अनि हामीले अमिलो साँधेर खायौँ खाजा बनाएर, अनि शीतल पनि भयो। अनि अब चाहिँ हामी धान गोड्न गएको। हामी धान गोड्न जाने ठाउँ देखाउँछु म साथीहरूलाई। सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हावा पनि चलिरहेको छ, शीतल भएको छ। धान गोड्नलाई कस्तो रमाइलो छ। अनि यो चाहिँ हाम्रो गाउँ हो, हाम्रो गाउँ भन्दा नि हाम्रो घरदेखि पारिपट्टिको गाउँ हो। अनि पर चाहिँ मेरो बुढा जानुहुँदैछ धान गोड्नलाई अगाडि, अनि म पनि जाँदैछु। यस्तो छ बाटो, हावा चलेर धानहरू कस्तो राम्रो देखिरहेछ। यतातिर चाहिँ अहिले चाहिँ शीतल भइरहेछ।